हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति याह सखी जनं सा। गोदा स्वयं रमयते तु ह्यरङ्गराजं गोदाविभूषणसुरम्यवराभिधानं वृन्दावनावनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः, गोविन्दाय नमो नमः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम। सम्पूर्ण भक्त भागवत वृन्द, धर्मानुरागी सज्जन ज्ञानी वृन्दहरूलाई हार्दिक नमन गर्दै यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः। भगवानका असीम कृपाद्वारा हामी भगवानकै अत्यन्त गम्भीर रहस्यमय चर्चाहरूलाई श्रवण गर्दैछौँ। श्रीमद् भागवतको चतुर्थ स्कन्ध अन्तर्गत रहेको रुद्रगीत 24 अध्यायमा, चतुर्थ स्कन्धको त्यो 24 अध्यायमा वर्णित यो रुद्रगीत एकदमै विलक्षण गीत हो। यो भगवान भोलेनाथले, भगवान शङ्करजीले गान गर्नुभएको भगवानको स्तुति गान गरेर त्यो स्तुति गाएर प्रचेताहरूलाई उपदेश गर्नुभएको हो र हामी सबैलाई उपदेश गर्नुभएको छ। भगवानको स्वरूपलाई बताइदिनु भयो, भगवानमा के कस्ता गुणहरू छन् ती गुणहरूलाई बताइदिनु भयो, भगवानको दिव्य त्यो रूप कस्तो छ त्यो दिव्य मङ्गल विग्रहलाई पनि बताइदिनु भयो र शरणागतिको मूल रहस्यलाई पनि यहाँ बताउनु हुँदैछ। भगवानका शरणमा गएका जनहरूलाई कहिल्यै पनि भय हुँदैन, कहिल्यै भय हुँदैन भन्ने रहस्य बताउनु भयो। धेरै श्लोकहरू हामीले अनुभव गरिसक्यौँ। आउनुहोस् एउटा सुन्दर कीर्तन श्रवण गरेर अगाडिको प्रसङ्गमा हामी प्रवेश गरौँ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। अगाडिको श्लोक, यत्र निर्विष्टमरणं कृतान्तो नाभिमन्यते विश्वं विध्वंसयन् वीर्य शौर्य विस्फुर्जित भ्रुवा, शौर्य विस्फुर्जित भ्रुवा। यत्र निर्विष्टमरणं कृतान्तो नाभिमन्यते विश्वं विध्वंसयन् वीर्य शौर्य विस्फुर्जित भ्रुवा। शरणागत भक्तहरूको महिमा बताउनु भयो यहाँ। शरणागत भक्तको महिमा कति छ, महिमा भगवानका भक्त वैष्णवहरूको महिमा कति छ त्यो बताउनुहुन्छ। कालको पनि दाल गल्दैन, कालले पनि केही बिगार्न सक्दैन भगवानका प्यारा भक्तहरूलाई। कालले वशमा राख्नै सक्दैन भगवानका प्यारा भक्त वैष्णवहरूलाई, कालले पनि आफ्नो वशमा राख्न सक्दैन। यत्र निर्विष्ट मरणं कृतान्तो नाभिमन्यते। पहिला पछाडिको भागलाई अनुभव गरौँ अनि बुझिन्छ। विश्वं विध्वंसयन् वीर्य शौर्य विस्फुर्जित भ्रुवा। कालले के गर्छ अरे? विश्वं विध्वंसयन्, विश्वलाई ध्वंस गरिदिन्छ, विश्वलाई निल्छ, मार्दै हिँड्छ, हैन, टिप्दै हिँड्छ नि कालले। आज एउटालाई टिपेको छ, अहिले एकछिनमा अर्कोलाई टिपेको छ, फेरि अर्कोलाई टिपेको छ, अर्कोलाई टिपेको छ। कालले प्रत्येक प्राणीहरूलाई टिप्दै टिप्दै मार्दै मार्दै हिँड्छ, विश्वलाई ध्वंस गरिदिन्छ कालले, मृत्युले। विश्वं विध्वंसयन् विध्वंसयन् केले? वीर्य र शौर्यले। यस्तो वीर्य छ त्यो कालको वीर्य, यस्तो पराक्रम छ, यस्तो शक्ति छ, त्यसको प्रतिक्रिया कसैले गर्न सक्दैन। कसैले कसैले कसैले। स्वयं ब्रह्माजी कालको गालमा हुनुहुन्छ, ब्रह्माजी पनि मर्नुहुन्छ। ब्रह्माजीलाई पनि कालले टिप्छ एक दिन। अब ब्रह्माजीलाई नै कालले टिपिसकेपछि शङ्करजी उहाँका पुत्र हुनुहुन्छ, अरू देवताहरू सबै ब्रह्माजीबाट प्रकट हुने हुन्, सबै ऋषिमुनिहरू, देवताहरू, सबै सबै मनुष्यहरू सबै ब्रह्माजीको अन्दरमा छन् सबै। अब ब्रह्माजी नै कालको गालमा गइसकेपछि अरूको के कुरा गर्ने?
कोही पनि देवी देवता अजर अमर छैनन्, कोही पनि। सबलाई कालले आफ्नो वशमा पारेको छ। त्यस्तो वीर्य छ, त्यस्तो पराक्रम छ कालको। कालको प्रतिकार कसैले गर्नै सक्दैन, कसैले कसैले। वीर्य र शौर्य भनेको उसको शूरवीरता क्या, कालको वीरता शूरता कति प्रबल छ हैन। अनि उसले विस्फुर्जित भ्रुवा भनेको आँखी भाउ टेढो पारिदिन्छ क्या त्यो कालले। भ्रुवा भनेको आँखी भाउ, आँखी भाउलाई टेढो पारिदिन्छ, क्रुद्ध हुन्छ त्यो काल। अन्तिममा क्रुद्ध भएर नै टिप्छ क्या, क्रोधित भएर टिप्छ। भगवानले त्यो काललाई क्रोध भरिदिनु भएको छ, क्रोध एउटा रिस भरिदिनु भएको छ, क्रोध। त्यो क्रोधले आविर्भूत भएर, त्यो क्रोधले वशीभूत भएर के गर्छ? नाश गर्छ कालले, जगतलाई नाश गर्छ। अनि त्यो कालले के गर्छ अरे भने अन्तिममा विस्फुर्जित अधर, विस्फुर्जित भ्रुवा, आँखी भाउ टेढो बनाइदिन्छ, आँखी भाउ टेढो बनाउँछ अनि बस संसारले नाश गरिदिन्छ, अन्त गर्छ, सबको अन्त गर्छ त्यो कालले। त्यस्तो पराक्रमी त्यो काल, विश्वलाई नाश गर्दै हिँड्ने त्यो कालले विश्वलाई नाश गरे तापनि यत्र निर्विष्ट मरणम, अब श्लोकको पहिलो भागमा आउँ। अब यत्र निर्विष्ट मरणम, कृतान्त भनेको छ त्यहाँ, कृतान्त भनेको कालको नाम हो। हो त्यो काल चाहिँ, कालले के गर्छ अरे भने, के गर्छ अरे, न अभिमन्यते, अभिमान गर्दैन अरे, अभिमान गर्दैन। कसलाई? यत्र भनेको जुन परमात्मामा, भगवानमा शरणमा गएकाहरूको लागि, शरणमा गएकाहरूलाई निर्विष्टम अरणम, अरणम भनेको शरण, शरण हो। जो शरणागत हुनुहुन्छ, निर्विष्टम शरणमा प्रवेश गर्नुभएको छ, शरणमा प्रवेश गर्नुभएको छ, शरणमा जानुभएको छ हैन, शरणागत बन्नुभएको छ, वैष्णव बन्नुभएको छ, उहाँहरूको लागि त्यो काल कृतान्त, त्यो कालले न अभिमन्यते, अभिमान गर्दैन, उहाँहरूलाई अभिमान गर्दैन, उहाँहरूको लागि अभिमान गर्दैन। यी मेरा वश्य हुन्, यी भक्तहरू पनि मेरो वशमा छन् भन्ने अभिमान गर्न सक्दैन उसले। कालले त्यो गर्नै सक्दैन। अयम मम वश्य इति न अभिमानम करोति, यो वैष्णव मेरो वशमा छ भन्ने अभिमान गर्नै सक्दैन उसले। कालदेखि बाहिर हुनुहुन्छ भगवानका प्यारा भक्तहरू, भगवानका वैष्णवजनहरू है। यसरी शङ्करजीले महिमा बताउनुभयो, शरणागतको महिमा, शरणागतिको महिमा, शरणमा गएका भक्तहरूको महिमा बताउनुभयो। अगाडिको श्लोक, क्षणार्धेनापि तुलये न स्वर्गं न पुनर्भवं भगवत सङ्गि सङ्गस्य मर्त्यानां किमुताशिष, मर्त्यानां किमुताशिष। यो श्लोकमा पनि वैष्णवको महिमा नै बताउनुभयो भगवान भोलेनाथले, शङ्करले। वैष्णवको सङ्गत भनेको सामान्य हुनै हुँदैन। वैष्णवहरूको, भगवानका प्यारा भक्त भागवतहरूको सङ्गत त्यो सामान्य होइन। एक क्षणको, आधा क्षणको सङ्गत पनि त्यो सामान्य होइन। त्यसलाई कुनै चिजसँग तुलना गर्न मिल्दैन। त्यो बराबरको कुनै चिजै हुँदैन जगतमा। त्यो बराबरको न स्वर्ग हुन्छ, न जनलोक, महलोक, तपलोक हुन्छ, न ब्रह्माजीको लोक हुन्छ, त्यहाँको सुख नै त्यो बराबरको हुन्छ। त्यति मात्रै न त मोक्ष नै त्यो बराबरको मूल्यवान हुन्छ, त्यो बराबरको हुन्छ, त्यो बराबरको हुन्छ। वैष्णवको सङ्गत बराबरको हुन्छ, हुँदैन, केही पनि हुँदैन। क्षणार्धे नापि न तुलये न स्वर्गं न पुनर्भवं भगवत सङ्गी सङ्गस्य मर्त्यानां किमुताशिष। आधा क्षण पनि बराबर हुँदैन, न तुलये, तुलना गर्न मिल्दैन।
आधा क्षणको समय पनि तुलना गर्न मिल्दैन। केसँग तुलना गर्न मिल्दैन? स्वर्गसँग तुलना गर्न मिल्दैन। स्वर्ग बराबर हुँदैन भनेको क्या। त्यो आधा क्षणको समय, आधा क्षण क्षणार्धेनापि तुलये, स्वर्ग बराबर हुँदैन, स्वर्ग बराबर तुलना गर्न मिल्दैन आधा क्षणको समय। न अपुनर्भवम, अपुनर्भव भनेको मोक्ष, मोक्षसँग पनि तुलना गर्न मिल्दैन त्यो आधा क्षणको समय। आधा क्षणको समय कस्तो क्षण त? त्यो आधा क्षणमा के गरेको भने कस्तो क्षण त्यो भन्दाखेरि भगवत सङ्गी सङ्गस्य, भगवत सङ्गीनाम श्री वैष्णवानाम सङ्गस्य है, भगवानका सङ्गीहरू, भगवानको सङ्ग गर्ने सङ्गी हैन, भगवानको सङ्गत गर्ने त्यस्ता महापुरुषहरू श्री वैष्णवहरू, उहाँहरूको सङ्गतको सङ्गस्य, उहाँहरूको सङ्गतको भगवत सङ्गीनाम श्री वैष्णवानाम तेषाम सङ्गस्य, तिनीहरूको सङ्गतको चाहिँ नि एक आधा क्षणको सङ्गत है, आधा क्षणको सङ्गतलाई स्वर्गसँग तुलना गर्न मिल्दैन। अनि माने मोक्षसँग पनि तुलना गर्न मिल्दैन। स्वर्ग र मोक्षभन्दा कहाँ हो कहाँ मूल्यवान, असङ्ख्य गुणा मूल्यवान हुन्छ त्यो सङ्गत, त्यो सत्सङ्ग होइन। अनि मर्त्यानाम किमुताशिष, किमुताशिष, आशिष भनेको मर्त्यानाम मनुष्यहरूको आशिष भनेको अरू सम्पत्ति ऐश्वर्य संसारको वैभवको त के कुरा गर्ने, संसारको वैभवको ऐश्वर्यको के कुरा गर्ने, किम उत के कुरा गर्ने, राज्य वैभव ऐश्वर्य सम्पत्ति आदिको त के नै कुरा गर्ने र, जबकि स्वर्गसँग तुलना गर्न मिल्दैन। मोक्ष हो मोक्ष, बाफ्रे मोक्ष सामान्य हो र मोक्षसँग पनि तुलना गर्न मिल्दैन। यहाँ यो मोक्ष भनेको कैवल्य मोक्षलाई भन्नुहुँदैछ, कैवल्य मोक्षलाई होइन। वैकुण्ठमा गएर पाउने मोक्ष त त्यहाँ त भक्त र भागवतकै सँग हुन्छ। त्यहाँ कैवल्य मोक्ष, कैवल्य मोक्षलाई भन्नुहुँदैछ यहाँ। कैवल्य मोक्षसँग दाज्न मिल्दैन। भगवानका भक्तहरूको आधा क्षणको त्यो सत्सङ्गलाई त्यस्तो महत्त्वपूर्ण हुन्छ, अरू सम्पत्तिको के कुरा गर्ने। यसरी वैष्णवजनहरूको सङ्घको महिमा नै बताउनु भयो यो श्लोकमा भगवान भोलेनाथले। वेङ्कट नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। रङ्ग नारायण नारायण नारायण, रङ्ग नारायण नारायण नारायण, रङ्ग नारायण नारायण नारायण, रङ्ग नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। अर्को श्लोक। अथान घाङ्ग्रेस्तव कीर्तितीर्थयो रन्तर बहिस्नान विभूत बाप्मनां भूतेष्वनुक्रोश सुसत्त्वशीलिनां स्यात्सङ्गमोनुग्रह एष नस्तव, स्यात्सङ्गमोनुग्रह एष नस्तव। अथान घाङ्ग्रेस्तव कीर्तितीर्थयो रन्तर बहिस्नान विभूत पाप्मनां भूतेष्वनुकोश सुसत्त्वशीलिनां स्यात्सङ्गमोनुग्रह एष नस्तव। यो श्लोकमा त सबैभन्दा विलक्षण वाणी बोल्नुभयो भगवान शङ्करजीले। भक्तिको पनि पराकाष्ठा, शरणागतिको पनि पराकाष्ठा, त्यो पराकाष्ठाको वाणी बोल्नुभयो भगवान शङ्करले। यहाँ भक्ति कतिखेर फलित हुन्छ, भगवानको भक्ति वास्तवमा कतिखेर सफल हुन्छ, जो हाम्रा आलवारहरूले बताउनुभयो, जो हाम्रा पूर्वाचार्यहरूले, यमुनाचार्य जस्ता महापुरुषहरूले बताउनुभयो, ठ्याक्कै त्यही वाणी बोल्नुभयो यहाँ भगवान शङ्करले। त्यसैले भगवान शङ्कर भोलेनाथभन्दा बढेर अर्को वैष्णव को हुन सक्छ जगतमा? के माग्नु हुँदैछ यहाँ? यो त अत्यन्तै नित्य निरन्तर अखण्ड हामीले हृदयमा राख्ने यो श्लोक हो। यो शङ्करजीले जे माग्नु हुँदैछ र हामीले पनि त्यही माग्ने हो, भगवान्सँग त्यही इच्छा गर्ने हो, भगवान शङ्करजीसँग पनि यही प्रार्थना गर्ने हो है। भगवान शङ्करको मन्दिरमा जाने, पशुपतिनाथमा जाने, कहीँ मन्दिरमा जाने, उहाँ गएर हात जोड्ने भगवान शङ्करलाई अनि यही प्रार्थना गर्ने हो। बस शङ्करजीले जे मागिदिनु हुँदैछ हाम्रो लागि, उहाँसँग हामीले त्यही प्रार्थना गर्ने हो। भगवान शङ्करजीसँग यही नै प्रार्थना गर्ने हो। अथान घाङ्ग्रेस्तव कीर्ति तीर्थयो रन्तर भई स्नान विभूत पापनाम। त्यसैले अथ, त्यसैले हे प्रभु, तस्मात् त्यसैले, अतः त्यसैले, अथ अनघाङ्ग्रेस तब, तब हजुरका चरणारविन्द कस्ता छन् हजुरका चरणारविन्द? अनघ, अनघ अङ्ग्रे, पापलाई नाश गरिदिने, पापलाई नाश गरिदिने, पाप त्यहाँ पुग्नै नसक्ने, पापलाई छुनै नसक्ने हजुरका चरणारविन्द। पापले, अपराधले, दोषले, क्या संसारको दोषले हजुरका चरणारविन्दलाई छुनै सक्दैन, त्यहाँसम्म पुग्नै सक्दैन। अनि तिनै चरणारविन्दले सारा प्राणीहरूको दोषलाई पनि नाश गरिदिनुहुन्छ। तिनै चरणारविन्दले दोषलाई नाश गरिदिनुहुन्छ, पापलाई नाश गरिदिनुहुन्छ, ध्वस्त गरिदिनुहुन्छ ती चरणारविन्दले। ती चरणारविन्दको चिन्तनले, चिन्तनद्वारा, त्यस्ता चरणारविन्दको गानद्वारा पाप नाश हुन्छ, पाप रहँदैन। त्यसैले भगवानको चरणारविन्दको नाम के भयो यहाँ? अनघाङ्घ्र, अनघाङ्घ्र, अनघाङ्घ्री। अङ्घ्री भनेको चरणारविन्द हो, अनघ भनेको पाप रहित, पाप नभएको। अनघाङ्घ्री, अनघाङ्घ्री, अनघाङ्घ्रेस तब हजुरका त्यस्ता पापलाई नाश गर्ने चरणारविन्दको अङ्ग्रेहे, अङ्ग्रेहे, त्यस्ता चरणारविन्दको, त्यस्ता चरणको जसले कीर्ति गाउनुहुन्छ र कीर्तिमा र तीर्थमा स्नान गर्नुहुन्छ, हैन? दुई तरिकाले स्नान हुन्छ, दुई तरिकाले स्नान हुन्छ भगवानको। भगवानमा स्नान दुई तरिकाले हुन्छ क्या, एउटा भगवानको कीर्तिमा स्नान, अर्को तीर्थमा स्नान। त्यही भन्नुहुन्छ कीर्ति तीर्थयो अन्तर्भई स्नान विभूत पापनाम।
कीर्ति र तीर्थमा स्नान गरेर भित्र र बाहिर, बाहिरबाट नि भित्र र भित्रबाट पनि र बाहिरबाट पनि पवित्र हुन्छन् जो भगवानका भक्तहरू, हजुरका प्यारा भक्तहरू स्नान गरेर है। शरीरको दोष र मनको दोष, बाहिर शरीरको दोष र अन्तःकरणको दोषदेखि रहित हुन्छन्, पापदेखि रहित हुन्छन्, परिपूर्ण तिनीहरूले धोएका हुन्छन्, पाप परिपूर्ण धुलेको हुन्छ, धोइएको हुन्छ भित्र र बाहिर स्नान गरेर। बाहिर स्नान कसरी गर्नुहुन्छ? तीर्थ स्नान गर्नुहुन्छ, गङ्गामा गएर स्नान गर्नुहुन्छ होइन। गङ्गा पनि भगवानको चरणारविन्दबाट नै प्रकट भएकी हुन् गङ्गा। त्यसैले गङ्गामा स्नान गरेर शरीरलाई शुद्ध बनाउनुहुन्छ हजुरका प्यारा भक्तहरूले, शरीर शुद्ध हुन्छ उहाँहरूको। अनि अन्तःकरण कसरी शुद्ध हुन्छ? अन्तःकरण हजुरका चरणारविन्दको कीर्ति गाएर, कीर्तिलाई गाएर, भगवत गुणानुवाद गरेर, त्यस्ता चरणारविन्दको चिन्तन गरेर, सञ्चिन्तयत भगवत चरणारविन्दम, त्यस्ता चरणारविन्दको चिन्तन गरेर पवित्र हुन्छ अन्तःकरण। त्यसैले भित्र र बाहिरबाट नै पवित्र हुनुहुन्छ हजुरका प्यारा जनहरू, भक्तहरू, वैष्णवजनहरू। पापमा नाम, पाप रहँदैन उहाँहरूको। त्यस्ता भक्तहरूको भन्नुभयो, त्यस्ता भक्तहरूको, त्यस्ता पापरहित भक्तहरूको, जसले दोषलाई पापलाई परिपूर्ण परिपूर्ण पखालिसक्नु भएको छ, त्यस्ता वैष्णवजनहरूको विभूत पापमा नाम, त्यस्ता वैष्णवहरूको। अनि भूतेषु अनुक्रोश सुसत्वशीली नाम। भूतेषु भनेको समस्त प्राणीहरूमा, अनुक्रोश भनेको दया गर्नुहुन्छ, समस्त प्राणीहरूमा दया भाव राख्नुहुन्छ, समस्त प्राणीहरूका हितैषी जो हुनुहुन्छ त्यस्ता वैष्णवजनहरूको। अनि सुसत्वशीली नाम, सुसत्व भनेको काम क्रोध आदि रहित छ जसको चित्त, जसको चित्तमा काम छैन, क्रोध छैन, लोभ छैन, मोह छैन, त्यस्तो पवित्र चित्त भइसकेको छ। अनि शीली नाम भनेको अत्यन्त सरल हुनुहुन्छ, शीलले सम्पन्न हुनुहुन्छ। आर्जव, आर्जव भनेको अत्यन्त सिधा सरल होइन, भित्रैबाट पनि सरल र बाहिरबाट पनि सरल होइन, जे सोच्नुहुन्छ त्यही बोल्नुहुन्छ, त्यही गर्नुहुन्छ, कपट छैन, कपट छैन, ईर्ष्या छैन, ईर्ष्या छैन, द्वेष छैन, त्यस्तो शील छ क्या, त्यस्तो शील छ। हो त्यस्ता वैष्णवजनहरूको शीली नाम, त्यस्ता वैष्णवहरूको, वैष्णवजनहरूको षष्ठी विभक्ति छ सबै होइन। त्यस्ता वैष्णवहरूको के होस्? हे प्रभु, नह भनेको हाम्रो भन्नुभयो, नह हाम्रो सङ्गम स्यात्, सङ्गम होस्। त्यस्ता सज्जनहरूको, त्यस्ता वैष्णवहरूको सङ्ग होस्, सत्सङ्ग होस् हाम्रो। बाफ्रे, को बोल्दैछ? भगवान भोलेनाथ, भगवान शङ्करजी भन्नुहुँदैछ। त्यस्ता वैष्णवजनहरूको सङ्ग होस् भनेर भन्नुभयो है। आहा, एष तव न अनुग्रह, एष न तव अनुग्रह, यही नै हजुरको हाम्रो लागि अनुग्रह हुनेछ, सबभन्दा ठुलो अनुग्रह हुनेछ यो नै। यो बाहेक हामीलाई अरू केही चाहिएको पनि छैन प्रभु। मोक्ष पनि चाहिएन, माथि भनिहाल्नुभयो, मोक्ष पनि चाहिएन, स्वर्गको त कुरै छोडिदिउँ, संसारको भोग ऐश्वर्यको कुरै छोडिदिनु, बस यो यति भए पुग्यो, यति भए पुग्यो है, यति भए पुग्यो। यस्ता वैष्णवजनहरूको सँग मिलिरहोस्, सधैँभरि मिलिरहोस्, मिलिरहोस्। यो संसारमा रहन्जेलसम्म त्यस्ता वैष्णवजनहरूको सङ्गत मिलोस्। अनि अब मोक्षलाई प्राप्त गरिसकेपछि त त्यहाँ वैकुण्ठमा त नित्यमुक्तहरूको सङ्ग नै मिल्नेछ, अथवा जन्म भए पनि केही आपत्ति छैन, फेरि बार बार जन्म भए पनि आपत्ति छैन, जति जन्म भए पनि बस यस्ता वैष्णवजनहरूको सङ्ग मिलिरहोस्, मिलिरहोस्, के चाहियो? आहा, कति अद्भुत वाणी बोल्नुभयो भगवान शङ्करजीले। यो शरणागतिको पराकाष्ठा होइन, शरणागतिको मूल रहस्य, शरणागतिको पनि एउटा एकदम मूल मर्म बोल्नुभयो, भक्तिको मूल मर्म बोल्नुभयो। बस भक्तिको पराकाष्ठा, जब भक्ति कतिखेर सफल हुन्छ? भगवानका भक्तहरूमा प्रेम भयो भने भक्ति सफल भयो, भगवानको भक्ति सफल भयो। भगवानमा मन लाग्दैछ कि छैन, भगवानले हामीलाई समातिरहनु भएको छ कि छैन, होइन, भगवान्ले हामीले प्रीति गर्नु हुँदैछ कि छैन, प्रेम गर्नु हुँदैछ कि छैन, भगवान्ले हामीलाई छोड्नु भएको छ कि छैन भनेर जान्ने एउटै कसौटी छ अरे, एउटै कसौटी छ अरे कि वैष्णवहरूको सङ्गत मिल्दैछ कि छैन, भगवान्का भक्तहरूको सङ्ग मिल्दैछ कि छैन। बस यति नै हो कसौटी, अरू केही पनि छैन। वैष्णवहरूको, भगवान्का प्यारा भक्तहरूको सङ्ग मिल्दैछ भने, साथ मिल्दैछ भने बस भगवान्ले हामीलाई समाइरहनु भएको छ, पक्रिरहनु भएको छ भन्ने जान्नु। भगवान्ले हामीलाई पक्रिने हो, हामीले भगवान्लाई पक्रिने होइन। भगवान्लाई पक्रिने शक्ति हामीमा छैन, हामीमा त्यत्रो सामर्थ्य छैन ईश्वरलाई समाउने, ईश्वरलाई पक्रिने, बाफ रे छैन, त्यो हुनै सक्दैन। म आफ्नो बलले ईश्वरलाई पक्रिन्छु भन्यो भने त्यो कहाँ झर्छ झर्छ, कहाँ गिर्छ गिर्छ, त्यो भगवान्लाई पक्रिन सकिँदैन। ईश्वरले पक्रिने हो हामीलाई, भगवान्ले पक्रिने हो, बस हो। ईश्वरले पक्रिने खालको चाहिँ बन्नु पर्यो, त्यति नै हो। ईश्वरले पक्रिने खालको बन्नु पर्यो अनि ईश्वरले पक्रिने हुन्छ। के गर्ने, के गर्ने भन्दा बस वैष्णवको सङ्ग गर्ने। यहाँ शङ्करजी भन्नुहुँदैछ, मैले भनेको होइन यो, मैले भनेको होइन, वैष्णवको नै सङ्गत गर्नुपर्छ भनेर यहाँ शङ्करजीले भन्नुभयो, भगवान् भोलेनाथले भन्नुभयो। त्यसैले वैष्णवको सङ्ग गर्ने, भगवान्ले च्याप्पै समाउनुहुन्छ, बस सिद्धियो। अरू कुनै चारा छैन, अरू कुनै उपाय छैन, कुनै उपाय छैन। न योग उपाय हो, न तपस्या उपाय हो, न कुनै जप उपाय हो, केही पनि उपाय होइन, ध्यान पनि उपाय होइन, केही पनि उपाय होइन। एउटै उपाय हो, भगवान्लाई प्रसन्न गराउने, भगवानको बन्न सक्ने एउटै उपाय हो वैष्णवहरूको सङ्गत। प्रमाण भगवान शङ्करजी हाम्रो पशुपतिनाथजी हुनुहुन्छ है, यसको प्रमाण उहाँ आफै बोल्नु हुँदैछ, यहाँ आफै बोल्नु हुँदैछ है। त्यसैले त्यस्ता सज्जनहरूको सङ्गत मिलोस् सधैँभरि, त्यस्ता प्यारा हजुरका प्याराहरूको सङ्गत मिलिरहोस् सधैँभरि, त्यो नै एउटा कसौटी हो है। त्यस्ता वैष्णवहरूको सङ्गत मिलिरहेको छ भने भगवानमा प्रीति भइरहेको रहेछ भन्ने थाहा पाउनुपर्छ, बस त्यति नै हो। यही रहस्य बताउनु भयो हाम्रा आलवारहरूले, पूर्वाचार्यहरूले, र त्योभन्दा कै युग पहिला भगवान शङ्करजीले बताउनु भयो यहाँ भागवतमा। यसरी भागवतलाई हेर्नुपर्छ क्या, भागवतलाई हेर्नुपर्छ, कथा यसरी सुन्नुपर्छ, कथा यसरी अनुभव गर्नुपर्छ भागवतको। भागवतको अनुभव भनेको यो हो होइन, केवल नाच्ने गाउने सक्ने त्यो भागवतको अनुभव होइन, नो नो नो, त्यो अनुभव होइन। यसरी भागवतको अनुभव गर्नुपर्छ र यो अनुभव परम्पराबाट आउँछ, परम्पराबाट आउँछ। त्यो केवल ग्रन्थ पढेर पनि हुँदैन, शब्दार्थ लगाएर पनि हुँदैन। शब्दार्थ चाहिन्छ होइन, श्लोकको अर्थ जान्नुपर्छ, परन्तु यी रहस्यहरू चाहिँ परम्पराबाट प्राप्त हुन्छ। परम्परा भनेको त्यो ज्ञानको परम्परा, को गुरु, को कस्तो गुरुबाट पढियो, उहाँलाई पढाउने गुरु कस्तो हुनुहुन्थ्यो, उहाँलाई पढाउने गुरु को हुनुहुन्थ्यो, यसरी यो परम्पराबाट आएको हुनुपर्छ अनि थाहा हुन्छ। र यसरी भगवान् शङ्करजीले यो भागवतको यस्तो परम रहस्य, वैष्णवको परम रहस्य बताउनु हुँदैछ। अगाडि धेरै बताउनुहुन्छ, हामी श्रवण गर्दै जानेछौँ भन्दै अहिलेको एपिसोडबाट बिदा पाऊँ। हस् त, जय श्रीमन्नारायण। श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, स्वामी रामानुज रामानुज रामानुज, स्वामी रामानुज रामानुज रामानुज, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।